नमस्ते हजुरहरूलाई फेरि पनि मेरो नमस्कार। अब चाहिँ म आज चाहिँ लागेँ गार्डन सरसफाइ कार्यक्रमतिर। फुलै फुलको बगैँचामा मेरी माया, शर्मै लाउने पिरती गाउँछौँ आज। हेलो डियर कान्छी,
भाइ हेलो। अनि मैले त्यत्रो विधि चिच्चाउँदा नसुने कान चाहिँ के भएको नि?
कहिले काकीसँग बोल्दै थिएँ त्यही भएर होला।
उनीहरू हेलो कि हेलो भन्छ, हाई कि हाई। अनि ओइ कुन ज्याकेट नलगा, जा ज्याकेट लगाएर जा,
तपाईँ कता जानु लाग्नु भएको अब जेठा? हिँडेर आइसकेको?
बढी हिलो नपल्टे है भाइ।
ए एक्लै?
ओ
बहिनीसँग? ए बहिनी आउँदै हो? ल ल जेठा हिँडेर आइसक्यो। म चाहिँ बारी हिँडेको के कान्छी।
म नि हिँडेको ल, फर्मतिर हिँडेको
तपाईँ चाहिँ फार्मतिर हौ? त्यहाँ कहिले जानु हौ म?
जाऊँ न फेरि। अनि त्यत्रो विधि चिच्चाएको ओ हेलो कि हेलो भन्ने, अनि मैले आफैले सुने यत्रो विधि चिच्चाउँदा नसुन्ने के भएको कान भन्ने। अनि फेरि बाहिर निस्केको ढोका लिएर
कसम होला काकीसँग बोल्दै थिएँ त्यही भएर।
को काकी? ए यहाँ सुँगुरको चारो, सुँगुरको मासुमा पल्के।
सुँगुरको आहारा चारो साकेलामा साकेला टिकटकमा सीमित भयो कि मलाई त साह्रै चित्त बुझेन। अब कता जाने होला?
अब फेरि साकेलो त हुन्छ होला नि त, फेरि गोकर्णतिर कता कता हुन्छ क्या
अब खोइ अर्कोचोटि कता छ अरे? हिँड्नु जाऊँ, म साग टिपिदिन्छु बारीमा।
न त।
हिँड्नु न, एक मुठा टिपिदिन्छु।
साग छ मेरै
तपाईँकोमा छ? म गएँ उसो भए, बाई।
लास, मेरै छ नि साग तल छ क्या अलिअलि।
साग लिनु। ओके,
यस्तो हो क्या दी, आफूसँग नहुँदा चाहिँ पोहोर न त त्यो सागहरू त्यो मुलाहरू म कम्ती खान्छु, कति मनपर्छ मलाई त्यस्तो कुरा।
त्यही हो, आफ्नोमा हुँदा चाहिँ वास्ता नलाग्ने।
अहिले त अहिले मतलब नै लाग्दैन।
म गएँ, बाई बाई।
हस् बाई बाई। आज बिन्दा बहिनी खोइ
त्यो आएन। अनि मैले युजिनसँग हिँडेको।
हिजो कति बेला फर्किनु भयो? हिजो कति बेला फर्किनु भयो? अनि बोल्दै अनि ठुलो मान्छे बनेको भन्छ, सुन्दा त सुन्दैन।
नसुन, म पनि स्कुटरमा हिँड्दाखेरि मलाई अरूले कति बोलाउँछ अरे, तर म हेर्दिनँ।
म नि कति हर्न बजाउँछु नि
म त एकदम स्ट्रेट बाटो मात्र हेर्ने हो। सरी ल
त्यो उदाईको अगाडि चाहिँ मैले कतिचोटि हर्न बजाएको के अरे यहाँ मेडिकल दाई के हो त्यसको अगाडितिर, अनि तल खुमलटारमा सुन्दै
सुरज दाजु, म त सुन्दिनँ, म स्ट्रेट बाटो मात्र हेर्ने। सरी गाइज, अबदेखि चाहिँ देख्यो भने बोलाउँछु।
त्यही राम्रो हो नि।
लागेँ म, bye By.
Bye bye. मेरो भदाले यहाँ ज्याकेट हाल्दा पठाउँदा त्यो टी सर्ट पो लानु बच्चा।
ए ल लागेँ म, ल आइज युजिन कुमारी। अच्छा मेरो त कस्तो देखिएछ है निधारमा त कालो टाटो। युजिन आज त पानी लाउनु पर्छ। यो ऊ पनि टिपिदिउँ ल आज त हामी। यस्तो प्रकार हाम्रो बारीको हालत पत्ला, मोटो र पत्लु जस्तै भएको छ है, मोटो र पत्लु जत्तिकै भएको छ। सागहरू बिग्रेर मुलाहरू चाहिँ लगभग खाइसक्दैछौँ, त्यो चाहिँ निकालेर त्यसपछि हामी अर्को मुला लाउनेछौँ। लसुन चाहिँ अस्तिभन्दा अलिकति फिरिएको छ। अनि त्यसपछि आज चाहिँ यो खोर्सानी पनि टिप्ने हो युजिन। यो पुरा लटरम्म पाकेको छ, यसको टिप्ने कार्यक्रम। साग टिपेर अनि फुल गोडगाड गर्ने हो। लसुन चाहिँ अलिअलि पातलो चाहिँ धेरै पातलो, तर कता कता पहिलाभन्दा चाहिँ अलिक फस्टियो। फुलहरू पनि सबै सकियो। युजिन यहाँभित्रको यो टिप्न बहिनी, अमिलो पुरै पाकेछ नि त। यस्तो गर्न लट्ठीले घोच्ने के, पुरा पाकेछ। लट्ठीले घोचेर निकाल्न अनि खाइदे, नाश भयो नि त। अमिलो चाहिँ यस प्रकार छ, फुल्ने फल्ने पाक्ने सबै भइरहेको छ है युजिन। सबै लटरम्मै कति टिपिसक्यौँ हामीले, फेरि पनि फल्याएको छ, फलेको छ, फलेको छ। अचम्मकै बोट हुँदो रहेछ है यो रुख टमाटरको चाहिँ। रुख टमाटरको त चाहिँ के हो, चाउचाउ खान लागेको।
कति मजाले पाकेछ हौ, रातो भएर खुर्सानी पाक्यो। अब यो सालको सिजन यति नै होला। कता हौ टिप्नु पर्ने चाहिँ जानिनँ कि के हौ। यो कस्तो मजाले पाकेको क्या, दामी खुर्सानी पाक्यो। अब अचार लाउने यसलाई चाहिँ हामीले आज त पानी लाउनु पर्छ हौ बहिनी।
हुन्छ।
खुर्सानी डल्ले माथि पनि पाकेको होला है।
खै।
यो केले पनि खाइदिएछ कि आधा। मान्छेले त खान मिलेन, जम्मै किराले खाएको छ। कुखुराले खान्छ मजाले घाँस, गाईले घाँस खाए जस्तो। के गर्ने होला, खतम भयो खतम। साग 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 खतम हुआ रे साग। युजिन, तैँले पनि छाट्न थालेको हो किराले खाएको?
हजुर।
के साह्रो किराले खाइदिएको है? छि, मान्छेले खानालाई रोपेको किरालाई ठिक्क। के गर्नु साथीहरू, गाह्रो छ त। यस्तो भएपछि त काम गर्न अल्छी लाग्छ, बारी आउन पनि अल्छी लाग्छ। उ र म किराले खाएको साग अझै पनि निकालिराखेको छौँ। सागको गतिपति यस्तो छ। चिसो चिसो हावामा यो मन तिमीतिरै लम्कन्छ। लैबरी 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 लै लै लैबरी लैबरी लै, टोकीमा सिउरेको झिम्के थैली खै। साथीहरू, यो चाहिँ खानालाई है, सब्जीको लागि मैले छानी छानी टिपेँ। अब चलो युजिन घर, अब चाहिँ गार्डन साफ गर्ने, मल लाउने फुलमा जाऊँ है।
हुन्छ।
चलो चलो चलो। साथीहरू, हाम्रो फुलको हालत चाहिँ यस्तो छ। अब यसलाई चाहिँ मल लाउने हो, गोडमेल गर्ने हो। फुल चाहिँ बिहाल भएको छ मल नपाएर, मल नपाएर फोहोर फोहोर भएको अवस्था। बेस गर्न मल नभएर मरिरहेको छ। यो चाहिँ म अब लाउँछु मल। यहाँको अम्बक टिपिस कतिवटा फलेको थियो? तिनवटा मात्रै। अब फेरि काटिदिने होला पुसै आएपछि। यस्तो पनि फलेको रहेछ। के घाँस होला यस्तो? अब यसलाई कटिङ, यसको कटिङ सुरु। अब लगभग अब यो पछि मात्रै फुल्ने हो कि। अब यो लगभग नै भएछ कडा कडा। के साह्रो हौ राम्रा एक दुई दिन नहेरेपछि त बिजोग बिजोग। तैँले पानी लगाइनस् हिजो? अस्ति
अस्ति चाहिँ लगाएको।
कति छिटो ख्याप्र्याक्कै सुकिगएछ त सबै। यो सिजनमा कति छिटो सबै ओइली गएछ। यो सबै निकालिदिनुपर्छ पहेँलो पात। अनि त्यसपछि लाउने मल, मल लाउ मल। यो भयो। अब पालो अर्कोको। सास बढ्नु लाग्यो इन्जिन, आँखा देख्दिनँ होला। कति धेरै घाँस झार पलाएको बारी गयो झार, फुलमा आयो छ्यार, झ्यालले नि गरेको छ बर्बाद। यसमा पनि लगाइसकेँ मैले मल। अब यसमा बाँकी मल। के भयो? ल गोडगाड सकियो इन्जिन है, घाँस पनि काटियो, फुलको गोडगाड पनि भयो, मल पनि भयो होइन। ओ इन्जिन
भयो।
मलजल पनि गरियो, झारपात पनि निकालियो, पानी लगाइयो। अब चाहिँ लगभग फुलबारीको काम सकियो। फैलियो मेरो जियो। साँझ परेको बेला फुल। बल्ल काम सके, भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार भन्दै साथीहरूलाई अब मैले बाई बाई गर्न चाहे। सब्जी आयो, बाई बाई। अब म लागेँ खाना बनाउनलाई।